बिहानको 5:30 बजे मोबाइलमा अलार्म बज्छ। एक युवती बेडमा एउटा मात्र आँखा खोलेर अलार्म बन्द गर्छ र ब्ल्याङ्केटमा हराउँछ कोल्टे फेरेर। अस्ट्रेलियाको सिडनी सहर, 2 बेडरुम अपार्टमेन्ट। बिहानको गतिविधि भइरहेको ठाउँ सिडनीको अबन स्टेसन नजिकै हो। जुलाई महिना सन् 2022 चल्दैछ। युवतीले नर्सिङ सकाएको लगभग एक वर्ष भयो। जाडो महिनामा पनि बिहानैदेखि चलायमान छ अबन। हुन त के जाडो के गर्मी, बिहान चाँडै उठ्छ सिडनी। धन्न राति केही समय सुत्छ, सायद रातिको 12 देखि 4:30 वा 5 बजेसम्म। राति बार र पबको एरिया बाहेक अरू सुनसान हुन्छ। दुई चार पटक साथीहरूसँग पबतिर गएकोले यति थाहा पाएको हुँ यस सहरको बारेमा, नत्र मलाई लाग्थ्यो कि राति सुनसान नै हुन्छ चारैतिर। बाहिर काम जानेहरू हिँड्न थालिसके। उता 10 मिनटपछि फेरि अलार्म बज्छ। अब युवती उठ्छ अलार्म बन्द गर्दै, हाई गर्दै ज्यान तन्काउँछ र किचन जान्छ। हरियो पाइजामा र सेतो टी सर्ट लगाएकी छ उसले। इलेक्ट्रिक जगमा पानी तताउन थाल्छ किचनमा। त्यसपछि ब्रस गर्दै जान्छ टोयलेटतिर। तर मोबाइल सम्झेर बेडबाट खल्तीमा राख्दै बस्छ टोयलेट। अचेल धेरैजसोको बिहानको अखबार भएको छ मोबाइल। जसलाई जस्तो न्युज हेर्नु छ सोसल मिडियाले न्युज फिडमा अप्टिमाइज गरेर त्यही देखाउँछ। युवती बाथरुम गएर मुख कुल्ला गर्दै नुहाउनलाई कपडा समेट्छ रुमबाट। नुहाएपछि सामान्य मेकअप गर्दै ऐना हेर्छ। मेकअपको नाममा आँखामा हल्का गाजल, अनुहारमा थोरै क्रिम, ओठमा लिप ग्लस र काममा जाँदा लगाउने उसको सिग्नेचर पर्फ्युम क्याल्भिन क्लेनको युफोरिया छर्किन्छ। कपडा चाहिँ हस्पिटल जाँदा स्क्रबको अरू अप्सन थिएन। एक किसिमले आनन्द थियो। बिहानै के लाएर जाने कुरा सोच्नु पर्दैन थियो। तयार भएपछि रुममा आएर बेड मिलाउँछ उसले र ऐना हेर्दै मुस्कुराउँछ। गला खाली देखेर नेक्लेसको याद आउँछ, जुन ऐना अगाडि टेबलमै छ, त्यो लगाउँछ। काममा जाँदा स्मार्ट वाच लगाउँथे किनेको बेला, तर अहिले झन्झट मान्छे। अब उसको ब्रेकफास्टको पालो। किचनमा पुगेर अघि तताएको पानी मनतातो भएकोले गिलासमा खन्याउँछ र जग फेरि अन गर्छ। फ्रिजबाट दुईवटा फ्रेन्च क्रोइसेन्ट झिकेर माइक्रोवेभमा राख्छ 30 सेकेन्ड जति। ग्लासको मनतातो पानी पिउँदै ब्ल्याक कफी तयार गर्छ। उसको कफी कप छ ब्लू कलरको, जसमा सानो फन्टमा have a nice day र उसको नाम लेखिएको छ। कप आफ्नै भाइले लास्ट इयर बर्थडे गिफ्टमा दिएको थियो स्मार्ट वाचसँगै। वाच बाहिर जाँदा लगाउँछ कहिलेकाहीँ, तर कप बिहान सधैँ त्यही युज गर्छ। कपमा एक चम्चा कफी र आधा कप भरिने तातो पानी हाल्छ र फिट्छ कफीलाई। क्रोइसेन्ट खान्छ कफीको चुस्कीसँगै। काम जाँदा ब्रेकफास्ट यही हो प्राय उसको। कफी त काम नहुँदा पनि बिहान नपिई हुँदैन, तर कामको बेला बिहान कहिले क्रोइसेन्ट कहिले ब्रेड, त्यस्तै त्यस्तै हुन्छ उसको ब्रेकफास्ट। ऊ फेरि क्विक ब्रस गर्छ बाथरुम गएर र लिप ग्लस लगाउँछ। जति चाँडो गर्दा पनि 6:30 भइसक्छ घडीमा। ब्ल्याक ब्यागमा पानीको बोतल र लन्चको नाममा केही फ्रुट्स राख्छ। कालै रङको जुत्ता लगाउँछ। निस्किँदै गर्दा ढोका चेक गर्दै त्यतै झुन्ड्याइएको चाबी लिन्छ गाडीको। ल दाइ, स्टार्टिङ मजाको छ, स्क्रिन प्ले जस्तै गरी लेख्नु भएको छ। काउचमा मेरो छेउमा बसेको दिवसले चियाको अन्तिम चुस्की लियो र भन्यो, ठ्याक्कै स्क्रिन प्ले त लेख्न आउँदैन मलाई, तर तिमीले सर्ट मुभीको लागि लेख्नु भनेपछि डिटेलिङ दिन ट्राई गरेको, मैले भने। मेरो चिया अघि नै सकिसकेको थियो। दिवस, यो तरिका ठिक छ दाइ, डिटेलिङ दिनु सके जति, पछि स्क्रिन प्ले लेख्न इजी हुन्छ। फर्स्ट ड्राफ्ट सकाउनु भयो भने सँगै बसेर स्क्रिन प्लेमा काम गरौँला। मैले जानेको जति स्क्रिन प्ले लेख्ने तरिका सिकाउँला नि। नो वरिज म्यान, पहिला सकाउँ न, मैले भने। दिवस, हुन्छ दाइ, अनि मेन क्यारेक्टरको नाम के राख्ने होला, केही सोच्नु भएको छ? नुरा कस्तो छ? उसलाई हेर्दै भने मैले। वाउ दाइ, कस्तो ब्युटिफुल नाम जुराउनु भएछ त, सायद अरेबिक नाम हो क्यारे, एक्साइटेड हुँदै बोल्यो दिवस।
मैले हो भन्दासम्म उसले गुगलमा नुराको मिनिङ सर्च गर्छ र भन्छ, दाइ यार नुराको अर्थ त ब्राइटनेस रहेछ, उज्यालोपना रे, how lovely. तर के स्टोरीमा नामको पनि केही सेन्स सोच्नु भएको छ? त्यस्तो त सोचेको छैन यार, नाम राम्रो लागेर हो, तर कतै केही सेन्स आयो भने ब्लेन्ड गर्नु पर्ला स्टोरीमा, मैले जवाफ दिएँ। दिवस फेरि बोल्छ। उसको एक्साइटमेन्ट कम भएको छैन, तर आवाजमा अलिकति चिन्ता छ अब। नो वरिज दाइ, अनि नेपाली केटीको नाम नुरा अलि अड हुँदैन नि? भाइ अब केही अड हुँदैन अस्ट्रेलियामा बसेर स्टोरी लेखेपछि। क्यारेक्टर पनि सिडनीमै छ कथामा। हाम्रो बेलामा पो नेपाली नाम राख्थे धेरैको बाआमाले। कतिले त कति रिसर्च गरेर फ्यान्सी नाम राख्छन् अचेल। दिवस, त्यो त हो दाइ, तर मलाई त नेपाली नाम राखेर बाआमाले राम्रै गरे जस्तो लाग्छ। अब कमसेकम विदेशमा नाम त प्योर नेपाली छ। जिन्दगी त न पुरा नेपाली न पुरा विदेशी। हा हा, कि कसो? सही भन्यो यार, मलाई पनि गुनासो छैन आफ्नो नामसँग, तर जसले फ्यान्सी नामहरू खोजेर राख्छन् त्यो फ्यासिनेटिङ लाग्छ मलाई। बाई the way, तिमीलाई के ढाँट्नु, खासमा मेरो एकजना साथीको नाम नुरा हो। म हाँस्छु। दिवस, हाहा, दाइ पनि। अनि नेपाली हो साथी? हो नि, तर क्यानबेरातिर बस्छ। दिवस, स्टोरी पनि नुराकै रियल त होइन? रियल स्टोरीमा अलिक फिक्सन एड गर्ने प्लान हो, तर नुराको स्टोरी चाहिँ होइन। नाम उसको युज गर्ने अनि स्टोरी चाहिँ अर्को साथीको। म फेरि हाँस्छु। हैट, दाइ पनि कडा यार। दुवै साथीलाई थाहा छ नि यो कुरा? मेन स्टोरी भएकोलाई थाहा छ। नुरालाई कल गरेर भन्छु पछि, उसले नाइ भन्दिन। दाइ एकछिन मूत्र त्याग गरेर आएँ ल। ऊ अघिदेखि पिसाब च्यापेर बसिरहेको रहेछ। उठेर टोयलेट गयो। दिवस र म अस्ट्रेलिया आएपछि चिनेका हौँ। उसको पुरा नाम दिवस भट्टराई। हाम्रो पहिलो भेट अस्ट्रेलियाको चर्चित गजल कार्यक्रम गजल मुसायरामा भएको थियो। ऊ मुसायरामा जोडिएको पहिलो वर्ष, मेरो भने सन् 2022 को ब्रिस्बेन मुसायरा पछिको दोस्रो। सन् 2023 सिडनीमा गजल मुसायरा हुँदा कार्यक्रमको भिडियो खिच्न आएको थियो ऊ। हाम्रो सामान्य परिचय भयो त्यहाँ। कार्यक्रम सेप्टेम्बर 2023 मा भएको 4-5 महिना लगत्तै फेब्रुअरी 2024 मा म सिडनी छोडेर अस्ट्रेलियाको ताजमानिया स्टेट आएँ। ताजमानियाको Launceston city, city of nature. यो सिडनीको तुलनामा एकदमै शान्त छ। चारैतिर हरियाली देखेर मलाई यो सिटीले ठ्याक्कै नेपालको धुलीखेल सम्झायो। लन्चेस्टनको सबैभन्दा मनपर्ने भनेको काममा आउँदा जाँदा 10-12 मिनटको मात्र ड्राइभ। पर्सनल टाइम राम्रै बस्ने देखेर केही समय लेख्न बन्द गरेको कथा फेरि सुरु गर्ने सोचेँ। फाटोफुट्टो लेख्दै थिएँ। दिवस पनि यतै रहेछ। गजल मुसायरामा मलाई जोड्नु भएको दाई जितेन्द्र मल्लले भनेपछि दिवसको बारे थाहा पाएँ। ऊ यता आएको 2 महिना जति भएको रहेछ। फेसबुकको माध्यमबाट कुरा गरेर भेट्यौँ हामीले। चिया र चुरोट पिउँदै गफ भए। साहित्यबाट जोडिएको सम्बन्ध बडो आत्मीय हुन्छ, जसलाई हाम्रो चुरोट पिउने नराम्रो बानीले अझै आत्मीय बनायो छोटो समयमा। उसलाई भिडियोग्राफीसँगै मुभी मेकिङमा इन्ट्रेस्ट रहेछ। त्यसरी यो कथाको सुरुवात भयो। तपाईँहरू अहिले यो कथा सुन्दै हुनुहुन्छ भने नझुक्किनुहोस्। यसको सुरुवात मेरो साथी सिडनी आएपछि भइसकेको थियो, तर मैले लेख्न चाहिँ दिवसलाई भेटेपछि सुरु गरेँ। दिवस बाथरुमबाट आएर बस्यो। हामीले एकछिन यताउतिको गफ गऱ्यौँ। त्यसपछि उसले भन्यो, ल दाइ सकाउनु स्टोरी अनि अघि बढाउँला, अहिले लागेँ है। हुन्छ यार, सी you है त, म लेखेपछि भन्छु, म बोलेँ। दिवस गएपछि म किचनतिर लाग्छु। बेलुकाको खाना पकाउनु छ। त्यसपछि नुराको कथा अघि बढाउनु पर्ला सोचेर भात बसाएँ। तरकारी के पकाउने सोच्दै थिएँ, मोबाइल बज्यो। नुराको रहेछ।
हेलो नुरी, के छ? फोन उठाउँदै बोलेँ म। हाई शर्माजी, ठिक छ मेरो, तिम्रो भन न। मेरो ठिक छ यार, खाना पकाउन लागेको। कुरा गर्न मिल्छ नि? मिल्छ, बिल्कुल मिल्छ। त्यस्तो केही विशेष छ? Nothing much, it's been a while नि त, सो। त्यो त हो, कता हरायो तिमी अनि? कल गरेको नउठाइदिने? नुरा बोली, कति नै डेली गरेको जस्तो, एकचोटि गरेको होइन, त्यो पनि अलमोस्ट 1 मन्थ भयो। त्यतिखेर बिजी थिएँ यार, पछि बिर्सेछु हेर न। जे होस् एकचोटि त गरेको थिएँ। एनिवे, अरू के छ? How's life? चलिरहेछ शर्माजी, कामबाट आएको एकछिन भयो, यसो चिल गरेर। ल नाइस, वाइन एन्ड चिल हो? काइन्ड अफ, एक ग्लास लिएर बसेको। ल ठिक छ, तर तिमीले सही टाइममा कल गर्यौ। I was about to call you. See, जे भए पनि तिमीले सम्झेको बेला गरेको रहेछु। भन न के हो? नुराले सोधी। तिम्रो टाइमिङ is good के? म एउटा स्टोरी लेख्दैछु, एउटा भाइले सर्ट मुभी बनाउने भनिरहेछ। नुरा बिचमै बोली, ओहो नाइस, स्क्रिप्ट लेख्न थालेछ अब हाम्रो साथीले। मैले के गर्न सक्छु भन न? मैले तिमीलाई धेरैचोटि भन्छु नि तिम्रो नाम मनपर्छ भनेर। हो, मेन क्यारेक्टरको नाम नुरा राख्नु पर्यो सोचिरहेको छु। Hope that's fine. के कुरा गर्छौ यार तिमी पनि, मेरो नाम तिमीले स्टोरीमा राख्नु त मेरो प्रिभिलेज हो नि। त्यसमाथि नुरा नामको कपिराइट त छैन क्यारे मसँग, भएको भए पनि तिमीलाई फ्रीमा दिन्थेँ। ऊ हाँस्छे। होइन, मेरो साथीमा त तिम्रो मात्र नाम छ नि, यसो एक्नोलेज गर्न खोजेको, म बोलेँ। ल ठिक छ, अनि स्टोरी के को बारेमा? I mean main character Nura भएपछि डेफिनेटली फिमेलकै बारेमा होला हुन त। हो नि, नुराकै वरिपरि हुन्छ स्टोरी, त्यही लभ लाइफ यस्तै। खासमा मेरो नेपालदेखिकै साथी छ, उसको रियल स्टोरीलाई हल्का मोडिफाई गर्ने प्लान हो। मेरै दुईजना साथीको कुराहरू ब्लेन्ड गरेर लेख्ने सोचेको। म हाँस्छु। कति बाटो है, नाम मेरो अनि कथा अर्को साथीको। नाइस। अनि त्यो साथीको नाम के हो? ए त्यो त सिडनीमा बस्ने होइन र? एनिवे, स्टोरी सकेपछि मलाई नि भन ल। मैले साथीको नाम भनेपछि नुरा बोली। मैले ओके म्याम भन्न नपाउँदै म कल ब्याक गर्छु ल भनेर नुराले फोन राखी। त्यतिन्जेलसम्म मेरो किचनमा दाल भात र फर्सी आलुको तरकारी रेडी भयो। सानो कचौरामा दही पनि राखेर खाना खान बसेँ। खाएपछि किचनलाई म्यानेज गरी घर पछाडि गएँ म चुरोट तान्न। चुरोट पिउँदै त्यो साथीको बारेमा सोच्न थालेँ। मेरो नेपालदेखि नै चिनेको साथी, सिडनीमा हुँदा भेटघाट भइराख्थ्यो प्राय, तर म ताजमानिया आएदेखि 2-3 पल्ट मात्र कुरा भएको छ। उसको जीवनमा घटेका घटनाहरूलाई नुराको नाम दिएर कथा लेख्दैछु। उसलाई यो कुरा भन्दा खुसी हुँदै हुन्छ लेख, तर नाम चाहिँ अरू राख्ला भनेको थिएँ। यति सोच्दा सोच्दै चुरोट पनि सकिएछ। म रुममा आएँ, ल्यापटपलाई बिउजाएँ जुन स्लिप मोडमा थियो। युट्युबमा ब्याकग्राउन्ड म्युजिक खोलेर बजाएँ। त्यसपछि कापी र कलम तयार भयो कथाको लागि। नुरा दिनभरिको काम सकेर घर पुगे। ऊ अस्ट्रेलिया आएर नर्सिङमा ग्रेजुएसन गरेकी हो र सिडनीकै कुनै अस्पतालमा न्यू ग्रेड भएर काम गर्दैछ। लखतरान भएर रुममा छिर्छ। स्क्रब चेन्ज गरी टी सर्ट र ट्राउजर लगाउँछ। बाथरुम गएर फ्रेस भएपछि टी सर्टमाथि हुडी लगाउँछ। मोबाइल चलाउँदै बेडमा ढल्किने बेला फोन आउँछ उसको। स्क्रिनमा रोजन देखेपछि मुस्कुराउँदै रिसिभ गर्छ। उताबाट रोजन बोल्छ, हेलो बेबी, के छ? ठिक छ मेरो, तिम्रो के छ? All good. के गर्दै? जस्ट कामबाट आएको, हल्का टायर्ड छु। मैले कल गर्दा जहिले टायर्ड हुन्छौ, के हो यार? अलि अपसेट आवाज आउँछ रोजनको। भएको कुरा भनेको नि, अब आफ्नो बोयफ्रेन्डलाई टायर्ड भएको नि एक्सप्रेस नगर्नु त, नुराले घुर्की लाउँछ। डिस्टर्ब त गरिनँ नि? तिमीले कल गर्दा डिस्टर्ब हुन्छ र मलाई? काममा हुँदा चाहिँ के? रोजन हाँस्छ। त्यो त तिमीलाई नै हुन्छ नि, कमन यार। एनिवे लिभ it. के छ अरू? हामी कहिले भेट्ने बेबी? Let's see, Sunday मिल्छ कि? जहिले यस्तै गर्छौ के?
मिलाउन सन्डे प्लिज। ओके बाबा, Sunday done, 2 PM same place है। That's like my baby, done. सुन न, म किचनतिर जान्छु ल, भरे कुरा गरौँला नि, नुरा बोल्छे। मेरो काम छ एकछिनमा। हस्, love you baby. Love you too. खै त बाई बाई किस। छ्या, यो निब्बा निब्बियाला कुरा नगर न प्लिज। हाँस्छ रोजन। ल ल राखे। कुरा सकिएपछि किचनमा जान्छे नुरा। डिनरको तयारी गर्दै ओरेन्ज जुस पिउँछे। भाइलाई कल गर्दै स्पिकरमा राख्छे फोन। उताबाट भाइले हेलो डल्ली भन्छ। के छ घिरौँले? नुरा बोल्छे। ठिक छ मेरो, तेरो भन। मेरो जे भए पनि तँलाई मतलब हुन्छ र? नुरा ठुस्किँदै बोल्छे। ह्या, इरिटेट नगर न त पनि। पनि मतलब अरू कसले इरिटेट गरेर फेरि? हुन्छन् नि मान्छेहरू। त्यो त हुन्छन्, फेरि तेरा मान्छेहरू अलि बेसी नै छन् इरिटेटिङ गर्ने। ल्याङल्याङ नगर है धेरै, कामबाट आएको मान्छे रेस्ट गर बरु, भाइ रिसाउँदै बोल्छ। तैँले भन्नुपर्छ, गएदेखि एक कल गर्न सकिनस् घिरौँले? कमन यार, 5 दिन मात्र त भयो, घुम्न आएको बेला त छोड्न के। ल ल, जे गर्छस् गर। अनि कहिले फर्किन्छस्? 3 दिनमा। पछि कल गर्छु ल। ल ल, मोज गर, रक्सी धेरै पिउने होइन नि फेरि। हस् भाइ। नुरा र उसको भाइ सँगै बस्छन्। उसको नाम निहित हो। नुरा आएको 3 वर्षपछि निहित पनि आयो अस्ट्रेलिया। ऊ आएको 1 वर्ष भयो। उनीहरूबीच उमेर पनि 2 वर्षको मात्र फरक छ। नुरा अहिले 26 र भाइ 24 भए। उनीहरू दिदीभाइ मात्र नभई एकअर्काको बेस्ट फ्रेन्ड हुन्। सबै कुरा सेयर गर्छन् एकअर्कालाई। निहित अहिले मेलबर्न गएको छ साथीहरूसँग घुम्न। नुरा अप्पर मिडल क्लास फ्यामिलीमा पर्छे। उसको ड्याड लेक्चरर हुन् मेजर इङ्ग्लिसको र मम्मी एजुकेटेड हाउसवाइफ। छोराछोरी विदेश गएपछि सोसल वर्कमा एक्टिभ छिन्। विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गर्छिन्। अस्ट्रेलिया आएर थुप्रै स्ट्रगल गरेकी नुराले भाइलाई सकेसम्म सजिलो पारेकी छ। उसको कमाइ राम्रै छ। घरको लोन, आफ्नो युनिको फी सबै म्यानेज गरिसके उसले। अब अहिले सेभिङ्स गरेर उसलाई घर किन्नु छ र बिहेभन्दा पहिले नै मम ड्याडलाई बोलाएर घुमाउन मन छ। पढाइसकेर जब गर्न थालेपछि भाइलाई आफ्नो फीको मात्र टेन्सन लिनुपर्छ। रुम रेन्ट सबै नुराले म्यानेज गर्छे। भाइ पनि व्यवहारिक नै छ। उसले रेन्टको कुरा गरेको हो, तर नुराले गाली गरी, साले घिरौले, आफ्नो फीतिर अनि राम्ररी पढ, अरू टेन्सन नले, म छु त भनी। तैपनि भाइ ग्रोसरिज ल्याइराख्छ बेला बेलामा। झगडा पनि खुब गर्छन् दिदीभाइ, तर माया पनि उस्तै छ दुईजनामा। निहित कफी सपमा काम गर्छ। सिफ्ट राम्रै पाएको भएर कमाइ राम्रो छ उसको पनि। कफी सपमा सुरुमा आउँदा नुराले काम गरेकी थिए। त्यही भएर ओनरले उसको भाइलाई काम दियो र पे पनि आवर मिलाएर आधी क्यासमा दिन्छ। दुईजना राम्ररी मिलेर बसेका छन् जे होस्। नुरा घरमा मम्मीसँग कुरा गर्दै डिनर बनाउँछे। डिनर र गफगाफ सकेर टिभी हेर्छे एकछिन। मुभी हेर्ने मुड हुन्छ उसको, तर खासै गतिलो मुभी नभेटेर टिभी बन्द गर्छे र रुम छिर्छे। यसरी दिनहरू व्यस्ततामा बितिरहेको थियो। भाइ पनि मेलबर्नबाट फर्कियो। विकेन्डमा दिदीभाइ बाहिर गइराख्छन्, कहिले हाइकिङ पनि जान्छन्। सिडनीमा जाडो महिना पनि सकियो अब। यो सहर निकै भाइब्रेन्ट हुन्छ समरमा। समुद्र वरिपरि त खुट्टा टेक्ने ठाउँ हुन्न। नुरा र निहित समुद्रतिर खासै जान रुचाउँदैनन्। दुवैजनालाई भिडभाड मन नपर्ने भएर पनि होला। नुरा काममा निकै व्यस्त भइयो समरमा। सेभिङ गर्ने ध्यानमा सिफ्ट धेरै लिन थाली र रोजनसँगको भेटघाट पनि पातलो हुँदै गयो। फोनमा त बेला बेला कुराकानी भइराख्छ। उनीहरू रिलेसनमा बसेको लगभग 2 वर्ष हुन लाग्यो। नुरा नर्सिङ पढ्ने बेला युनिमै भेट भएको हो उनीहरूको। रोजन सोसल वर्कमा पोस्ट ग्रेजुएसन गर्दै थियो। नुराको साथी रिचालाई रोजनले चिन्थ्यो। उसलाई नुरा मनपर्ने भएर त्यो रिचा मार्फत परिचय गरेको हो।
ऊ हेर्दा पनि जिउडाल मिलेको र स्मार्ट देखिन्थ्यो। नुरा पहिलो भेटमा नै ऊप्रति अट्र्याक्ट भएकी थिए। तर रिलेसनमा बस्न झन्डै एक वर्ष लगाए उसले। ऊ अलिक रिजर्भ स्वभावकी भएर पनि होला। यति समयको चिनजानले गर्दा नुरालाई लाग्थ्यो कि केही समय दुवैजना करियरमा फोकस गरौँ अनि नेपाल गएर बिहे गरौँला। तर रोजन भने भेटिरहनुपर्ने, बोलिरहनुपर्ने थियो। यो कुरामा फरक थिए उनीहरू। तर नुराले दुई बीचको डिफ्रेन्सलाई स्वीकार गरेकी थिए। रोजनले पनि बुझिदियोस् भन्ने लाग्थ्यो। र यस्तो पनि होइन कि ऊ बुझ्दै नबुझ्ने थियो, बुझ्थ्यो उसले पनि। यसरी नुराको बिजी लाइफ स्पिडमा गइरहेको थियो। केही समयपछि उसले आफ्नो काममा सिफ्ट कम गरे। घरमा भाइलाई समय दिन पाएकी थिएन, तर उसले भाइको व्यवहार परिवर्तन भएको महसुस गर्दै थिए। एकपल्ट राम्ररी कुरा गर्न खोज्दा भाइ झर्कियो र नुरा आफ्नो रुम छिरी केही नबोली। उता बोयफ्रेन्डको यता भाइको तनाव। रोजन पनि पहिले जस्तो कुरा गर्न खोज्दैन अचेल। कहिलेकाहीँ गरे कि झगडा मात्र हुन्छ। भेट्नलाई पनि नुराले कर गरेपछि मात्र भेट्छ। यसरी एकैपल्ट आफ्नो जीवनमा माया गरेका दुई पुरुषले गर्दा ऊ दुखी भई र हताश पनि। हुन त नुरा इन्डिपेन्डेन्ट र कन्फिडेन्ट केटी हो। जस्तो समस्या आए पनि हत्तपत्त आत्तिँदैन। एकपल्टको कुरा हो, ऊ अस्ट्रेलिया आएको 2 वर्ष हुँदै थियो, नर्सिङ सेकेन्ड इयरको बेला। खान बस्न फुर्सद थिएन। त्यसमाथि रुम आए कि सँगै बस्ने नेपाली कपालको किचकिच। कमसेकम घरमा सुत्ने बेला शान्ति होस् भन्ने हो, तर थिएन। झन् फी जम्मा गर्न हम्मे हम्मे थियो उसलाई। भन्छन् नि, समस्या आउँदा उर्लेर आउँछ। ठिक त्यही भएको थियो नुरालाई। अचानक नेपालबाट बुवाको बाइक एक्सिडेन्ट भएको खबर आयो। खबर सुन्ने बित्तिकै बुवालाई भेट्न जान तयार भयो, तर घरबाट मम्मीले आउन दिनु भएन। उसले फी जम्मा गरेकोबाट केही पैसा पठाइदिए। माइक्रोले हल्का छोएको रहेछ। धन्न ज्यान जोगियो। लडेर दायाँ हात भाँचिएछ। डाक्टरले बेड रेस्ट गर्न सल्लाह दिए र अरू केही समस्या नभएको भनेछन्। त्यसैले गर्दा उसको मम्मीले घर नआइज भन्नुभएछ। मम्मीलाई नुराको फाइनल एक्जाम आउँदै गरेको पनि थाहा थियो। अनि अर्को कारण चाहिँ बुवा मात्र काम गर्ने। निहित त्यो बेला काठमाडौँमा पढ्दै थियो। कमाउने नुरा मात्र भई। पैसा त चाहियो। काठमाडौँको महँगीमा 3 जनाको ज्यान जो धान्नु छ। धेरैजसोको विडम्बना यस्तै हो विदेशमा बस्ने नेपालीहरूको। घर जान, परिवार आफन्तहरू भेट्न त कसलाई मन नहोला र। फेरि यो सेभिङ्स भन्ने कुरा जति नै गरे पनि विदेशमा कतै न कतैबाट चुहिएकै हुन्छ। कहिले बिल भन्यो, कहिले सेकेन्ड ह्यान्ड गाडी बिग्रिन्छ, व्यवहार चलाउने ठाउँमा पैसा अड्किन्छ, आफूले पनि साथीहरूको अड्काइन्छ कहिलेकाहीँ, र केही नहुँदा गाडी चलाउने बेला फाइन आइदिन्छ। यसरी नुरा मन हुँदाहुँदै बुवालाई भेट्न जान सकिन। हुन पनि नेपाल जाने दोहोरो टिकटको पैसाले 2-3 महिनाको ब्याज तिरिन्थ्यो। मम्मीले सम्झाएपछि ऊ गइन। तर बुवासँग हुन नपाउँदा मन पोलिरहेको थियो। एकैपटक आएको चारैतिरको प्रेसरले जिउ दुब्लाएर बिजोग थियो उसको। त्यति हुँदा पनि जसोतसो साथीहरूसँग मागी अलिकति पैसा र फी तिरी। सेकेन्ड इयरको फाइनल एक्जाम सोचे जस्तो भएन, तर पास हुनेमा ढुक्क थिए ऊ। एक्जामपछि सेमेस्टर ब्रेकमा सके जति सिफ्ट गरे र साथीहरूलाई उधारो तिर्दै गई बिस्तारै। हुन त यी सबै कुराहरू अस्ट्रेलियामा सबैलाई पर्याउने समस्या हुन्, तर आफूलाई पर्दा कसरी ट्याकल गर्ने भन्ने जरुरी रहेछ। अहिले नर्सिङको जब बिजी भए पनि उसलाई मनपर्ने भएर खुसी छ। गाडी छ आफ्नो, भाइ छ सँगै र बोयफ्रेन्ड पनि। तर जिन्दगी विन विन मात्र कहाँ हुन्छ र।
खासमा उसलाई बोयफ्रेन्डभन्दा भाइको पिर थियो। तर यस्तो पनि होइन कि ऊ रोजनलाई माया गर्थिन। ऊ अलिक प्र्याक्टिकल केटी थिए र डेस्टिनीमा विश्वास गर्थे। एक दिन उसले निहितको साथीलाई भेटी बाटोमा। निहितको बारेमा सोद्धा थाहा भयो कि उसलाई त पोकिजको लत बसेको रहेछ। कलेज फी सबै त्यतै झ्वाम। अब फी चाहिँ उठाएर खेल्दिनँ भन्दै साथीहरूसँग मागेर त्यो पनि डुबाएछ। निहितको साथीले नुरालाई सबै भन्यो र जाने बेला बोल्यो, दी, उसको माया लाएर भनेको हो, मैले जति सम्झाउँदा नि मानेन, अब हजुर नै हो उसले भनेको मान्ने। गएँ ल अहिले, केही पऱ्यो भने भन्नु होला, तर यो कुरा चाहिँ मैले भनेको नभन्नु ल प्लिज। नुराले टाउको हल्लाएर thank you भनी। एकछिन केही सोच्नै सकिन उसले। विश्वास नै लागिरहेको थिएन त्यो कुरा, तर भाइको व्यवहारले गर्दा साँचो हो जस्तो लाग्यो। लामो सास फेरेर राहत मानी, यसकारण कि कमसेकम कारण त थाहा पाई। अब उसलाई जतिसक्दो चाँडो भाइसँग कुरा गर्नु थियो। राम्रो मौका कुरिरहेको थिए। शनिबारको दिन पारेर भाइलाई घुम्न जाउँ भनी। एकछिन त उसले मानेन, तर नुराले साह्रै कर गरेर प्लिज भनेपछि नाइ भन्न सकेन। जान तयार भएर दुवैजना गाडीमा बसेपछि नुराले म्यापमा उनीहरूको मनपर्ने ठाउँ माउन्ट एनन बोटानिकल गार्डन लगाई। निहितले पनि मौन स्वीकृति दियो। त्यो गार्डन अस्ट्रेलियाकै सबभन्दा ठुलो बोटानिकल गार्डन हो। उनीहरू क्याम्बेलटाउन आफ्नो कजिन दाइको घर जान्थे कहिलेकाहीँ। त्यहाँबाट गार्डन लगभग 20 मिनटको ड्राइभमा पुगिन्छ। नुरालाई दाइ भाउजूले घुमाएका थिए पहिलोचोटि। भाइलाई उसले आफै घुमाएकी थिए। दाइको बाटो फर्किने बेला प्राय गार्डन पुगेर मात्र आउँथे उनीहरू दुवैजना। आज भने सिधै गार्डनतिर लागे। घरमै ब्रेकफास्ट गरेर जाँदा लगभग 10:30 बजेको थियो बिहानको। भिडभाड बढ्दै गएको हुनाले नुराले पार्किङ खोजी र निस्के उनीहरू गार्डन घुम्न। विकेन्डको बेला राम्रै भिडभाड हुने गर्छ त्यहाँ। फ्यामिली, बच्चा बच्ची, बुढाबुढी सबै उमेरका त्यत्तिकै रमाउँछन्। रङ्गीचङ्गी फुलहरू, छेउमा सानो पोखरी, वरिपरि हरियो उकालो ओह्रालो चौर। मन त्यसै आनन्द हुन्छ। मानिसहरू उत्साहित हुँदै घुमिरहेका छन्। तर आज निहित चुपचाप छ र नुरा बोल्ने कोसिस गर्दैछ। निहित जवाफमा ए र अँ मात्र भन्दै थियो। पोखरी नजिकैको बेन्चमा बसे एकछिन, तर त्यहाँ मानिसहरू धेरै आउन थालेपछि अलिक पर गए एकान्तमा। नुरा फेरि बोले, ओइ घिरौले, के भयो भन्न? निहित नझर्किने कोसिस गर्दै थियो। होइन, के भयो तँलाई आजकल? सबै कुरा सेयर गर्थ्यौँ त हामी, अनि यो अचानक? नुरा बोल्दा बोल्दै रोकिए। निहितले नुरातिर हेरेर हात समात्यो। उसका आँखाबाट आँसु चुहिन थालेपछि हात छोडेर हत्तपत्त पुछ्यो। नुराले ब्यागबाट टिस्यु झिकेर पुछिदिए अनि भाइको हात समाएर भनी, भन्न के भयो? म छु त गधा। सबै प्रब्लमको केही न केही सोलुसन त भइहाल्छ नि, नआत्ती। नुरालाई सबै कुरा थाहा भए पनि ऊ चाहन्थे कि भाइले आफै भनोस्। घरमा नभन् ल प्लिज। यति भन्दा निहितको गला अवरुद्ध भयो। नुराले उसको कपाल मुसारेर भनी, हामी क्राइम पार्टनर होइन घिरौले, किन यति बिल्डअप गरेको? जे छ भन्, हामी मिलेर सर्ट आउट गरौँला, घरमा भन्दिनँ म। हेर्न यार, सबै राम्रै चलिरहेको थियो। एक दिन साथीहरूसँग पब गएँ। ड्रिङ्क त म खासै गर्दिनँ, तँलाई थाहा छ। साथीहरूसँग कम्पनीको लागि एक ग्लास लिएँ। त्यसपछि एकजनाले भनेपछि सबै पोकिज खेल्न गयौँ। मैले त्यति बेलासम्म कहिले खेलेको थिएन। ट्राई गरौँ न त भनेर 50 बक्स हालेँ। नजानेर खेलेको 500 जितेँ। अर्को साथीले सिकाउँदै थियो मलाई। त्यसपछि कति दिन गएनौँ। मैले त बिर्सिसकेको थिएँ, केही मतलब पनि थिएन। तर फेरि 1 मन्थपछि त्यस्तै गऱ्यौँ। पहिला पब अनि पोकिज। त्यो दिन 200 जितेँ। पैसा राम्रै जितिने रहेछ जस्तो लाग्यो। केटाहरूले पनि तँ लकी छस् यार भने। एउटा साथीले चाहिँ यसमा सधैँ लक हुँदैन है निहित, बानी नपार, विचार गरेस् भनेको त थियो। तर नसा चढ्न थालिसकेको रहेछ जितको। अनि दुईजना साथी प्राय जान थाल्यौँ। यो साथी त लकी छस् भनेर धेरैपल्ट भन्नेवाला हो। नाम के हो त्यसको भन् त? नुराले सोधी। कपिल हो, तर त चिन्दैनस्। ल ल, अनि के भयो भन्? निहित गिल्टमा बोल्दै थियो। कपिल र म कहिले हार्थ्यौँ कहिले जित्थ्यौँ। हिसाब बराबरै जस्तो भए पनि रमाइलो लाग्दै थियो। एक दिन उसले र मैले प्लान बनायौँ, 500 500 मिलाएर खेल्ने। जितेको 50-50, हारे पनि 50-50। जितेपछि आफ्नो उठाएको पैसा लिने र अर्को दिन जितेको पैसाले मात्र खेल्ने। मैले 1500 जितेँ। प्लानले काम गर्दा दङ्ग भयौँ हामी। ल आज भयो, यसैले भोलि खेल्नुपर्छ भने मैले। तर कपिलले कर गर्यो, आज लक राम्रो छ तेरो, एकछिन ट्राई गर्न भन्यो र म पनि रोकिएँ। अनि हार्यो होला होइन तिमीहरू? नुराले निराश हुँदै सोधी। 15 मिनटमा सबै हार्यौँ नि। निहितले टाउको उठाउन सकेको थिएन। कहिले निहुरिँदै र कहिले दायाँ बायाँ हेर्दै बोलिरहेको थियो। नजिकै थुप्रै चराहरू जम्मा भएका थिए। यस्तो लाग्दै थियो कि चराहरूले पनि उसको दुःखद कहानी बुझ्न चाहेका छन्। तर निहितले सानो काठको टुक्रा उठायो र चराहरूतिर बिस्तारै फाल्यो। चराहरू उडेर केही पर गए, केही जिद्दी गर्दै त्यहीँ बसे। निहित बोल्न थाल्यो, त्यो दिन हारेर दुखी हुँदै फर्कियौँ। घर आउँदा तेरो नाइट सिफ्ट थियो। म भोलिपल्ट नजाने सोच्दै थिएँ। कपिलले फोन गर्यो। आफ्नो साउ भए पनि उठाउँ अनि छोड्नुपर्छ भन्यो। उसको कुरा ठिकै जस्तो लाग्यो मलाई। तर गएपछि साउ त के उठ्थ्यो, फेरि अर्को 500 हार्यौँ। त्यतिन्जेलसम्म हामी दुवैको सहमतिमा मैले मात्र खेलिरहेको थिएँ। अब कपिल म ट्राई गर्छु भन्न थाल्यो। मैले गर्दा हारेको भएर नाइ भन्न सकिनँ। बाहिर गएर 500 झिकेर ल्यायौँ। त्यो दिन कपिलले 100 जित्यो। अब उसको खेल्ने पालो थियो। तर ढिलो भएर निस्कियौँ हामी। भोलिपल्टदेखि उही कहानी दोहोरिन थाल्यो। कहिले कहिले अलिअलि जिते जस्तो हुन्थ्यो, तर हार्ने धेरै। गर्दा गर्दा हाम्रो त नमजाले लत बसेछ। डुबेको पैसा उठाउने चक्करमा झन् डुब्दै गयौँ। 5-7 महिनामा सब बर्बाद भयो। म त नमजाले फसेँ डल्ली। निहितले आँसु पुछेर भुइँतिर हेर्दै गला सफा गर्यो। उसको कुरा सुनेर नुराले पनि आँसु थाम्न सकिन। उसलाई रिस नउठेको होइन, त्यस्तो बुझ्ने भाइले स्टुपिड काम गरेको भएर। तर भाइको लतलाई बुझी उसले। यस्ता घटना सुनेको थिए। सुनेको के भन्नु, आफ्नै साथीको दाइलाई देखेकै हो।
त्यही भएर सोचविचार गर्दै बोली, ल जे भयो छोड्दे, कति लसमा छस् भन् त? निहितले टाउको उठाएर हेऱ्यो नुरालाई। उसका आँखामा लाचारीपन र सङ्कोचसँगै भरपुर आशाको किरण थियो र दिदीप्रति भरोसा पनि। त्यस्तो सपोर्टिभ दिदीलाई अहिलेसम्म किन भनिन सोच्दै भक्कानिन थाल्यो। नरो न यार, मलाई पनि रुन आउँछ के? तँभन्दा रुन्ची म छु थाहा छ त। अहिले सबै आएर सोध्न थाल्छन् फेरि के भयो भन्दै। निहितले फेरि आँसु पुछ्यो र नुराको पनि पुछिदियो यसपालि। त नरो, त रोएको सुहाउन्न डल्ली, म पनि रुन्न अब। ओठमा हाँसो ल्याउने उसको प्रयास असफल भयो। केही बेरमा दिदीभाइ सम्हालिएपछि नुरा बोली, कति लसमा छस् भन्न अब? त्यस्तै 20 जति। निहित डराई डराई बोल्यो, अलि सुन्ने गरी भन्न, 20K जति छ। नुरा मनमा नै झस्किएर हिसाब गर्न थाली, तर भाइलाई आत्तिएको देखाइन र फेरि बोली, अब जे हुनु भयो, म छु त। साथीहरूलाई तिर्ने 10K हो, 10K मेरो सेभिङ्स त फेरि कमाइहाल्छु नि। अलिकति एनर्जी आयो निहितको आवाजमा। अनि फी कसरी तिर्छस्? कमाइहाल्छु नि। नुरा मायालु पाराले भाइलाई हेर्दै बोली, ल ल टेन्सन नले, साथीहरूको म तिर्दिन्छु। फीको ड्यु डेट कहिले रे? 2 मन्थ्स छ अब। अनि साथीहरूको कहिले तिर्दिन्छस्? मसिनो स्वरमा सोध्यो निहितले। आजै तिरौँला घर गएर, तँलाई एक दिनको टेन्सन किन बढाउनु, पहिला नै भनेको भए। नुरा चुप लागि। यस्तो काम गरेपछि कसरी भन्नु त? निहित मायालु हुँदै बोल्यो, नहुनु भइसकेपछि निस्किनु पर्दैन त सिचुएसनबाट। मेरो तँ छस्, तेरो म छैन। नुराले एकछिन फेरि भाइलाई हेरी। भाइको आँखामा आफूप्रति माया र सम्मान देखी। भाइको लाचारीपन पनि देखी आँखामा, जसले पोल्यो उसलाई, र बोली, ल अब एक दुई दिन घरमै रेस्ट गर, 2 मन्थ्समा जति हुन्छ जम्मा गर फी, बाँकी म थपिदिन्छु। तर एउटा कुरा मान्नुपर्छ तैँले। त्यति सुनेर निहित खुसी हुँदै बोल्यो, तैँले भनेको जे पनि मान्छु, भन्न के कुरा? अबदेखि बेलुका खाना तैँले पकाउनुपर्छ। डन। बिन्डेमा फोहोर पनि तैँले फाल्नुपर्छ। डन। अनि हप्तामा एक दिन भ्याक्युम र मोप पनि। निहितले नुरातिर हेर्छ। ऊ मुस्काउँदै हुन्छ, यो अलि बढी भइरहेछ है अब। निहित हाँस्दै भन्छ, त्यो पनि डन। आखिर दिदी होस् त। के रे? सुनिनँ मैले। मेरो दिदी होस् नि त त, नुरा दिदी। मुस्काउँछ निहित। भयो, मस्का नलगा घिरौले। दिदी नभन, मलाई नै कस्तो कस्तो लाग्यो। त डल्ली नै भन्। त मेरो घिरौले, म तेरो डल्ली। नुराको अनुहार अब उज्यालो छ। राम्रो त के पोच थियो र तँलाई पनि डल्ली। दुवै हाँस्छन्। ल ल, जोक्स अपार्ट, क्लिनिङ मिलेर गरौँला। खाना मिठै पकाउँछस्, सो फ्री हुँदा बेलुका पकाउनुपर्छ तैँले। मेन कुरा चाहिँ केही टाइम साथीहरूसँग बाहिर नजा, मिलेको बेला तँ र म जाउँला। अनि यसपालि मैले तिरेको पैसा चाहिँ तँलाई लोन हो बुझिराख। निहितले टाउको हल्लाउँछ र भन्छ, तेरो पैसा खान्छु त म? मेरो तेरो भन्ने हुन्न यार, तर यो गलत काममा पैसा खेर फालेको भएर मात्र हो।
नत्र तँसँग पनि पैसा हुने दिन आइहाल्छ नि, म थोरै छोड्छु, लिस्ट बनाएर गिफ्ट माग्ने हो, हाँस्छे नुरा। त्यसपछि नुरा उठ्दै बोल्छे, ल जाम हिँड घर अब, भोक लाग्यो यार डल्ली, केही खाएर जाम न है। हुन्छ, के खान्छस् भन्। ओपोटो खाउँ न त आज। एजी विस घिरौँले। यति भनेर गाडी स्टार्ट गर्छे नुरा। म चलाउँछु नि भन्छ निहितले। अघि आउँदा घोसे मुन्टो लगाइरहेको थिइस्, एकछिनमा एनर्जी आयो होइन? चुप्लाएर बस, बरु मोबाइल कनेक्ट गर अनि डिजे बन, राम्रो गीत बजा त। निहित हाँस्दै नुरालाई हेर्छ र मोबाइल गाडीमा कनेक्ट गरेर गीत बजाउँछ।
पोखरमा फोडा बहिनी दुःख र कष्टलाई।
कति ड्रामा गर्छस् है, तिहारमा सुन्ने गीत अहिले नलगा न, अरू केही सुनौ अहिले। नुरा रिसाएको जस्तै गर्छ। निहितले गीत चेन्ज गर्छ।
खुसी छु म आज तिमी भन्दा धेरै।
ल्याङल्याङ नगर है घिरौँले, मलाई कर्णदास सुन्न मन छ, खुरुक्क लगा त। म डिजे भएपछि मैले लगाएको सुन, नत्र आफै लगा, निहित बोल्छ। तर गाडीमा कर्णदासको गीत बज्न सुरु भइसकेको हुन्छ। नुराले गाडी चलाउँदै गर्दा पुलुक्क हेर्छ निहितलाई र मुस्काउँछ। निहित त त्यसै पनि कति दिनपछि उज्यालो देखिएको थियो। गार्डन बाहिरको बाटोमा पनि वरिपरि हरियो रुखहरू छन्। दृश्य मनमोहक छ। अरू गाडीहरू पनि चल्दैछन्। यता गाडीमा दिदीभाइ धेरै समयपछि सँगै छन् र खुसी छन्। झन्डै 1 आवरको ड्राइभ छ अबन पुग्न, त्यसमाथि सिडनीको ट्राफिक। शनिबारको दिन पनि 3-4 बजे त उस्तै हो। अलिक अगाडि गएर नुराले गाडी ओपोटोमा रोक्छे। त्यहाँ बसेर खाइवरी दुवैजना फ्ल्याट फर्किन्छन्। नुराले बेलुका निहितको अकाउन्टमा पैसा पठाउँछ र साथीहरूलाई तिर्न लगाउँछ। एकछिन फ्रेस हुन्छन् उनीहरू र दिदीभाइ ग्रोसरिज गर्न निस्किन्छन्। निहितलाई मटन मनपर्ने भएर नेपाली पसल जान्छन् पहिला, अरू मरमसला पनि त्यतै किन्छन्। त्यसपछि वाइन सप गई नुराले स्याम्पेन लिने बेला निहित भन्छ, वाइन खाउँ न आज, स्याम्पेन मजा आउँदैन। चुप घिरौँले, आजबाट तेरो नयाँ सुरुवात हुन्छ, नो दायाँ बायाँ अब, सो let's celebrate. नुराले यति भनेपछि निहित इमोसनल हुन खोज्छ। छ्या, कस्तो पिन्चे यो त, नुराले जिस्काउँछ। आँखामा के गयो के, जति बेला पनि रुन्छु क्या त जस्तो, निहित सम्हालिन खोज्दै बोल्छ र दिदीभाइ हाँस्दै घर फर्किन्छन्। खाना पकाएपछि स्याम्पेन खोल्छन् र अबेरसम्म गफ गर्दै रमाउँछन् दुवैजना। उनीहरूलाई एकअर्काको कम्पनी भएपछि कोही चाहिँदैन थियो, तर विगत 5-6 महिनादेखि यसरी रमाएकै थिएनन्। निहितले गिटार बजाउन थालेपछि नुरा गुनगुनाउँछे। निहित गिटार राम्रै बजाउँछ अनि नुराको स्वर पनि मिठो छ एकदम। हाम्रो फेभरेट गीत गा ल, निहितले यति भनेर गिटारको रिदम चेन्ज गर्छ र नुरा उनीहरू दुवैलाई मनपर्ने गीत गुनगुनाउन थाल्छ।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको
दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुल्ला पङ्ख फिजाई आकाशमा उडेको चरीझैँ मुक्त हुन चाहन्छु म। तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रै मायामा रम्न चाहन्छु म। यसरी दिदीभाइले सेलिब्रेट गर्दै थिए त्यो रात।
उनीहरूको माया अझै प्रगाढ भएको थियो। तर त्यसको ठिक उल्टो नुराको लभ लाइफमा भने माया घट्दै थियो र झगडा बढ्दै। रातिको 12 बज्न थालेपछि निहितले गिटार बजाउन छोडेर अचानक सोध्यो, साँच्ची तेरो पर्फेक्ट बोयफ्रेन्डको के छ खबर? नुरा घुरेर हेर्छ उसलाई, तर केही बोल्दैन। भन्न के भयो? ब्रेकअप भएको हो र तिमीहरूको? निहितले कोट्याउँछ फेरि। अब भने नुराले लामो श्वास फेर्छ र बोल्छे, त्यस्तो केही होइन, छोड यो कुरा, अहिले लेट भइसक्यो, सुत्न जान्छु म, त पनि सुत, भोलि भनौँला। नुराले हाई काट्छे, ह्या नाटक नगर्न, भन त के भयो, कति पछि यसरी गफ भएको छ, अनि भोलि बिदा त हो नि तेरो। निहित जिद्दी गर्छ। यसले नसुनी मान्दैन भन्ने बुझेर नुरा बोल्छे, खै थाहा छैन घिरौँले मलाई, अझै पहिला जस्तो छैन ऊ, न भेट्न खोज्छ न फोनमा बोल्छ धेरै, जहिले बिजी छु मात्रै भन्छ। मैले त भन्दै थिएँ तँलाई त्यो मान्छे ठिक छैन भनेर, मानेनस्। जा घिरौँले, कति न नभेटेर मान्छे चिन्ने जस्तो। नुराले हप्काउँछे। नभेटे नि के, म्युचुअल फ्रेन्ड छन् हाम्रो, त्यसको फेसबुक प्रोफाइल पनि हेरेको थिएँ, हामीलाई थाहा भइहाल्छ नि केटा कस्तो छ भनेर। खुब जानिस्, कस्तो मान्छे ऊ भन् त त्यसो भए। अरू थाहा छैन मलाई, तर जे होस् तेरो लागि ठिक छैन त्यो, झन् इग्नोर गरिरहेछ भने ब्रेकअप गरिदे, यही राइट टाइम हो। नुरा उदास हुँदै गहिरो सास फेर्छे अनि भन्छे, खै यार थाहा छैन के गर्ने, मेरो नि मन मर्न थालिसक्यो उसको बिहेभियर देखेर। त्यस्तो फिल भएको भए छोडिदे के साँच्ची भनेको, के ल्याङल्याङ गर्दै बसोस् यस्तो रिलेसनमा। ल ल बाँकी कुरा पछि गरौँला, सुतेँ अब म। नुरा उठ्दै हुन्छ। बस्न के एकछिन, निहित फेरि जिद्दी गर्न खोज्छ। घिरौँले लास्ट लेट भइसक्यो, तँ बस्ने भए बस, म त सुतेँ। नुरा लामो हाई काट्दै उठ्छे। ल ल जा सुत, गुड नाइट। नुरा सोफाबाट उठेर जाने बेला निहितले ओइ डल्ली भनेर बोलाउँछ। नुरा पछाडि फर्केपछि निहित उसको नजिकै जान्छ अनि नुराको दुवै हात समातेर बोल्छ, thank you my saviour. त्यसपछि हात छोडेर अलि पछि सर्छ र दायाँ हात आफ्नो छातीमा राख्दै शिर निहुर्याउँछ अनि बोल्छ, you are the legend. Nura मुसु मुसु हाँस्दै बोल्छे, मस्का लाउन कति आउँछ है तँलाई, घिरौले the actor. यति भनेर बेडरुम जान्छ ऊ। भोलिपल्ट नुरा 10 बजेतिर उठ्छे। निहित सुतिरहेकै हुन्छ। ऊ फ्रेस भएर ब्रेकफास्ट बनाउँछ दुवैजनालाई र आफू खाइभरि बाहिर निस्किन्छ सरसामान किन्न। अबनको ट्रेन स्टेसन नजिकै पुग्ने बेला रोजनलाई देख्छे। ऊ एकजना केटीको हात समाएर मस्किँदै हिँडिरहेको हुन्छ। नुरालाई के गरौँ र कसो गरौँ हुन्छ त्यो देखेर। सोच्नै सक्दिनँ एकछिन केही। त्यति बेरसम्म रोजन अलिक पर पुगिसकेको हुन्छ। नुरा सम्हालिँदै फोन गर्छ रोजनलाई। उसले खल्तीमा हात घुसाएर मोबाइल झिकेर यताउति हेरे जस्तो लाग्छ, तर टाढा पुगिसकेकोले यकिन हुँदैन। सायद रोजनले मोबाइल हेर्छ र साइलेन्ट गरेर खल्तीमा राख्छ। नुराको सामान किन्ने जाँगर मरेर आउँछ। ऊ आफ्नो फ्ल्याटमा फर्किन्छ र बेडमा गएर घोप्टो पर्छ।
बल्ल उसले रोजनको व्यवहार बदलिनुको कारण बुझ्छ। मनमा धेरै कुराहरू खेल्न थाल्छन्। उनीहरूको रिलेसन वर्कआउट नगरेको महसुस त नुरालाई नभएको होइन र ऊ बुझ्नेसँगै आत्मविश्वास भएकी केटी हो। उसलाई सेल्फ रेस्पेक्टको पनि ख्याल छ। सोध्छे बरु अन्डरस्ट्यान्डिङमै छुटेको भए सजिलै सम्हालिन्थे, तर यहाँ त उसँग हुँदाहुँदै अर्की केटीसँग हात जोडेर हाँस्दै हिँडेको देख्दा छटपटी हुन्छ, आफू ठगिएको आभास हुन्छ। ऊ उठेर बाल्कनीमा गएर बस्छ र एउटा चुरोट सल्काउँछ। धेरै स्ट्रेस हुँदा कहिलेकाहीँ चुरोट पिउने बानी थियो उसको। अघि बाहिरबाट आउँदा नेपाली पसलबाट 3-4 वटा चुरोट लिएर आएकी थिए। उसको गुलाबी ओठमा चुरोट थियो। कालो धुवामा खुला आँखाले रोजनसँग देखेका केही सपनाहरू उडाई, केही स्वेच्छाले उडेर गए। निहित पनि उठ्छ त्यतिन्जेलमा। ऊ आँखा मिच्दै बाल्कनीमा आउँछ र दिदीले देखेर बुझिसक्छ केही त पक्का भयो भनेर। उसले सोध्छ, ओइ डल्ली, के भयो आज बिहानै चुरोट? नुरा झसङ्ग हुँदै आफ्नो सोचबाट बाहिर आउँछ र भन्छ, यतिकै पिउन मन लाग्यो आज। बिहान बिहानै गफ नदे त। साले गधा, दिउँसोको 1 बजिसक्यो, बिहान हो यो? नुरा झर्किन्छ। निहित उसको मुड बुझेर लुसुक्क बाथरुम जान्छ। उता नुरा चुरोट सकेर एकछिन बाल्कनीमा बसिरहे। आँखा उदास थिए, आँसु अघि पुछिसकेकी थिए। त्यस्ता धोकेबाजको लागि अब एक थोपा नझर्ने प्रण गरे। तर मन त रुँदै थियो अझै। सजिलै कहाँ मान्थ्यो र कसैले लिइसकेको मन। यति लेखिसकेर दिवसलाई म्यासेज गर्छु, फर्स्ट ड्राफ्ट सकियो, कहिले फ्री छौ भन ल, भेटेर सुनाउला। झन्डै 10-12 दिन जति लगाएर लेखियो। आज बिहान यति सकेपछि किचन गएर ब्ल्याक कफी बनाएँ। घरको पछाडि गएर चुरोटसँगै कफी पिउँदै थिएँ। मोबाइल बज्यो। सिडनीको साथीले कल गरेकी रहेछ, जसको बारेमा मैले भर्खर कथा सकाएको थिएँ। मैले फोन रिसिभ गर्दै हेलो भने। ओइ के छ, हराइस् त के भएको? ऊ बोली। हराएको होइन केटी, हल्का बिजी भएर हो के, म सन्चै छु, तेरो के छ? ठिकठाक छ यार मेरो पनि, कतिपछि आज बिहान अफ लिएर बसेको आनन्द लागिरहेछ। फेरि बोल्छे ऊ। फाइनली ब्रेक है, कहिलेकाहीँ आफूलाई नि टाइम चाहिन्छ के, भनेको सुन्दिनस् त? मैले यति भन्न नपाउँदै बोल्छे ऊ। के गर्ने यार, पैसा कमाउनै पर्यो। त्यो त हो नि, अनि भाइको के छ? सोध्छु म। त्यसको के हुन्थ्यो र, मोज छ नि, एक्जाम सकाएर नेपाल गएको 1 विक भयो। अनि त नगएको? मेरो मिलेन यार, अब नेक्स्ट दसैँमा मम ड्याडीलाई यतै बोलाउने। अहिले एटलिस्ट भाइ गएर भेटेर आउँछ, उहाँहरूलाई नि न्यास्रो कम हुन्छ नि। ल ठिक छ त्यसो भए। अनि सुन्न, तैँले मेरो स्टोरी लेखिस् त? भर्खर सकाएको नि, थाहा छ तेरो स्टोरीमा सर्ट मुभी बनाउने प्लान छ। मैले यति नभन्दै ऊ एक्साइटेड हुँदै बोल्छे, हो र? वाह यार, अनि साँच्ची मेरो क्यारेक्टरको नाम के राखिस् त? मेरो एक्चुअल नेम नराख है फेरि, पागल छु र म त्यस्तो गर्नलाई। तेरो क्यारेक्टरको नाम पनि नुरा, स्टोरीको टाइटल पनि नुरा। अरे वाह, कति राम्रो नाम। एकछिन चुप लाग्छ ऊ यति भनेर, अनि सम्झिँदै बोल्छे, ओ यो नामको त तेरो एउटा साथी छ होइन, क्यानबेरा बस्ने कि कता रे? सम्झेको रहेछस् त। म हाँस्छु।
तिमीहरू लेख्ने मान्छे पनि कता कता के जोड्छौ है। अनि नुरालाई भनिस् त यो बारेमा? भनिसकेँ, उसले नि हुन्छ भनेकी छ। ल ठिक छ, स्क्रिप्ट इमेल गर्न है, पढ्छु नि म। इमेल गर्न त प्रब्लम भएन केटी, तर तैँले पढ्न चाहिँ I don't believe. अब मुभी आयो भने हेर् न। म हाँस्छु। साले बाँदर, आफ्नै स्टोरी त पढिहाल्छु नि, फेरि तैँले कति मसला हालेको छस् हेर्नु परेन? दुवै हाँस्छौँ हामी। ल ल, इमेल गरौँला म, अहिले किचनतिर लागेँ है। हुन्छ, कल गर ल पछि। ओके भनेर फोन राख्छु म। लगभग 5 दिनपछि दिवस र मेरो भेट हुन्छ। म स्टोरी सुनाउँछु, ऊ सुनेर खुसी हुन्छ अनि भन्छ, ल दाइ मलाई इमेल गर्नु, यसलाई स्क्रिप्ट बनाउन सजिलै हुन्छ, म स्क्रिप्ट लेखेर पठाउँछु तपाईँलाई अनि एडिट गरौँला। त्यसपछि हामी चुरोट पिउँदै अरू गफहरू गर्न थाल्यौँ र केही भरमा छुट्टियौँ। झन्डै 2 हप्तापछि इमेल चेक गर्नु ल दाइ भनेर मेसेज आउँछ। म काममा भएकोले दिवसलाई काम सकेर पढ्छु भन्छु अनि घर आएर स्क्रिप्ट पढेपछि एकछिन फोनमा गफ गर्छौँ दिवस र म। बाँकी कुरा भोलि भेटेर गर्ने प्लान हुन्छ। भोलिपल्ट भेटेर सबै कुरा फाइनल गर्छौँ हामी र सर्ट मुभीको लागि स्क्रिप्ट रेडी हुन्छ। उसले प्रोड्युसर पनि खोजिसकेको रहेछ। अब एक्टरहरू खोज्नुपर्ने बेला छ। त्यो पनि आफ्नो सर्कलमा मेसेज गर्दै र फेसबुकको नेपाली पेजहरूमा एड राख्छ। एक्टरहरू खोज्ने जिम्मा पनि उसैले लिएको छ। त्यो बिचमा मेरो नुरासँग कुरा हुन्छ। उसले सोध्छ, अनि शर्माजी सर्ट मुभी कता पुग्यो? मैले सबै कुरा भनेपछि उसले आफू पनि एक्टिङमा इन्ट्रेस्टेड भएको भन्छ। कस्तो अमेजिङ हुन्छ तिमी भयो भने मुभीमा, तिम्रो नामको क्यारेक्टरमा तिमी आफै। ल म डिरेक्टर भाइसँग कुरा राख्छु है। नुरा खुसी हुँदै हुन्छ भन्छ। त्यसपछि यो कुरा दिवसलाई सुनाउँछु। ऊ एक्साइटेड हुन्छ र सिरियस पनि। दाइ दामी हुन्थ्यो यार, तर एक्टिङ आउँछ त उहाँलाई? त्यो त थाहा छैन यार, देख्नमा चाहिँ राम्रै छ ऊ र बोली पनि एकदम स्विट छ। तिमी स्क्रिन टेस्ट ल्याउ न, क्यारेक्टरमा सुहाउँछ जस्तो लाग्यो भने मात्र ओके गर। उसले बुझ्छे। ल दाइ त्यसो भए उहाँलाई आफ्नो फोटोहरू इमेल गर्न भन्नु न, त्यसपछि नेक्स्ट प्रोसेसमा जाउँला। नुराले फोटोहरू इमेल गरेपछि दिवसलाई मनपर्छ। उसले 5 जना सर्टलिस्ट गरेको रहेछ मेन क्यारेक्टरको लागि। रोजन र निहितको क्यारेक्टर कन्फर्म भइसकेको रहेछ। उसले केही लाइन दिएर पाँचैजनालाई भिडियो बनाएर पठाउन भन्छ। केही दिनमा दिवस र म सँगै बसेर भिडियोहरू हेर्छौँ। नुराले राम्रो गरेकी रहेछ, तर दिवसलाई सेकेन्ड अप्सनमा नुरा र फर्स्टमा अर्को राम्रो लागेको थियो। मैले उसलाई नै जिम्मा दिएँ। मुभी सिडनीमै सुट गर्ने प्लान थियो अर्को महिना। दिवसले त्यही अनुसार आफ्नो फर्स्ट चोइसलाई डिटेल पठाउँछ। उसले नेक्स्ट मन्थ सिडनी आउन नसक्ने भनेपछि नुरा नै फाइनल हुन्छ। उसलाई क्यानबेराबाट सिडनी आउन नै सजिलो। दिवसले निहित र रोजनको रोलमा कन्फर्म भएका दुवैजनाको प्रोफाइल देखाउँछ। रोजनको रोलमा खेल्नेलाई चिनेको जस्तो लाग्छ। नाम सोधेपछि मनमा चिसो पस्छ मेरो। हत्तपत्त सिडनीको साथीलाई कल गर्छु तर उठ्दैन। दिवसले के भयो दाइ भनेर सोध्छ। मैले पछि भन्छु भनेर छुट्टिन्छौँ हामी। बेलुका सिडनीको साथीसँग कुरा हुन्छ। मैले उसको एक्सको नाम सोध्छु।
नाम सेम छ, लास्ट नेम पनि त्यही। उसलाई भन्छु, ओइ तेरो स्टोरीको मुभीमा त तेरो एक्सको क्यारेक्टरमा रियल मान्छे नै सेलेक्ट भयो जस्तो छ त। ऊ पनि अचम्म पर्दै सोध्छ, हो र? फोटो छ भने पठा त। मैले घर आएर फेसबुकमा खोजेर उसको फोटो सेभ गरेको थिएँ। उसलाई पठाएपछि हाँस्छे, ल मजा आउने भयो, आफ्नो रियल स्टोरीमा आफै खेल्छ केटोले अब। म पनि हाँस्छु एकछिन र भन्छु, तर यार उसले स्क्रिप्ट पढेपछि के हुन्छ? जेसुकै होस्, मन लागे खेल्छ नत्र नखेलोस्, तिमीहरू विचार गर न जे गर्छौ। फोन राखेपछि दिवसलाई सबै कुरा भन्छु। ऊ पनि अचम्म पर्दै हाँस्छ एकछिन र भन्छ, दाइ यार तनाव भयो त अब, बल्ल तल्ल भेटेको थियो क्यारेक्टर, रोल पनि धेरै नभएर मान्दैन यार खेल्न। अब त्यसले स्क्रिप्ट पढेपछि के रियाक्सन दिने हो हेरौँ। फोन राख्छ दिवसले। उता नुरा खुसी छे। ऊ सुटमा मलाई पनि सिडनी आउन कल गर्दैछ। म भने अरू काममा बिजी भएर सुट भएपछि मात्र एडिटिङमा बस्ने भनेको थिएँ दिवसलाई। नुरा मानिरहेकी थिएन पहिला, बल्ल तल्ल मनाएँ। अब दिवस र म रोजनको क्यारेक्टरमा खेल्ने मान्छेको रिप्लाई कुर्दै थियौँ। त्यही बिचमा नुराले कल गरी। ऊ एक्साइटेड हुँदै बोल्दै थिए, शर्माजी यो मुभीमा त कोइन्सिडेन्स मात्रै भइरहेछ त के हो? फेरि के लफडा भएछ सोचेर सोधेँ मैले, हो र? के भयो त्यस्तो? नुरा बोल्छे, यो मुभीमा रोजनको क्यारेक्टरमा त मेरो बोयफ्रेन्ड सेलेक्ट भएछ नि। उसको एक्साइटमेन्ट शान्त भएको थिएन, तर मेरो दिमाग शून्य भयो एकछिन त्यो सुनेपछि। हेलो शर्माजी, कता गायब? नुरा बोलेपछि झस्किएँ म र सोधेँ, हो र? कति भयो तिम्रो रिलेसन स्टार्ट भएको? हामीलाई त अत्तोपत्तो छैन त। धेरै होइन, 3 मन्थ्स जति भयो। अस्ति हामी कुरा गर्दा गर्दै मैले कल राखेको थिएँ नि, उसैको कल आएर हो। सरी यार, तिमीलाई भन्छु भन्दा भन्दै बिर्सेछु क्या। होइन ठिक छ, केही भएन। अनि ऊ पनि क्यानबेरा बस्छ हो? ऊ सिडनीबाट मुभ भएको 6 मन्थ भयो, तर म साथीको बिहेमा सिडनी जाँदा भेट भएको थियो। ऊ बोल्छ, ए ऊ क्यानबेरा आएपछि चाहिँ रिलेसन स्टार्ट भएको हो। म त एक्साइटेड छु यार मुभीको लागि। नुरासँग कुरा सकेपछि म चुरोट पिउन गएँ र दिवसलाई बेलुका भेट्न मेसेज गरेँ। बेलुका भेटेर सबै कुरा भनेपछि दिवस बोल्यो, दाइ यार लास्ट कन्फ्युजन हुन थाल्यो त, पख्नु है। त्यसको मतलब तपाईँको सिडनीमा बस्ने साथीको स्टोरी हो र उसको क्यारेक्टरको नाम चाहिँ क्यानबेरामा बस्ने साथी होइन? मैले हाँस्दै हो भने। ऊ पनि हाँस्दै थियो। फेरि बोल्यो, मुभीको लागि क्यानबेराको नुरा मेन रोलमा अनि उसको बोयफ्रेन्ड अपोजिटमा होइन? हो, मैले फेरि भने। यतिसम्म त ठिकै थियो के, तर त्यो नुराको बोयफ्रेन्ड तपाईँको सिडनीको साथीको एक्स पो रहेछ। रहेछ त यार, के गर्ने? हामी हाँस्यौँ। अब नुराले यो कुरा कसरी भन्ने? भनेपछि मुभीको रोलमा के हुन्छ? ल मुभी त ठिकै छ, फेरि अरू खोजिएला, तर नुराले सबै थाहा पायो भने उनीहरूको रिलेसन के हुन्छ अब? म बोलेँ, मुभीको प्लान पोस्टपोन गरौँला दाइ, तर नुरासँग राम्ररी कुरा गर्नु। आफ्नो साथीलाई यस्तो त भन्नुपर्छ यार। फेरि त्यसले नुराभन्दा अगाडि अर्को केटी पनि घुमाएको जस्तो छ। त्यो त हो यार, सिडनीको साथीले उसलाई अर्कै केटीसँग देखेको हो, किनकि त्यतिखेर नुराको भेट भएकै थिएन त्यो केटासँग। उसले सिडनीमा भेटेको त एक वर्ष पनि भएको छैन। होइन दाइ, यस्तो प्ले गर्ने मान्छेको बारेमा जति चाँडो थाहा दियो त्यति राम्रो।
यसरी हाम्रो सर्ट मुभी केही समयलाई रोकिने लगभग पक्कापक्की भयो। अब नुराले पो कस्तो रियाक्सन दिने हो? उसले के सोच्ले सबै थाहा पाएपछि? तनावमा छु म अब। यसरी एउटा कथा लेखेर नसकाउँदै अर्को कथा सुरु भइसकेको छ। अब यो जिन्दगीको कथामा अगाडि के हुन्छ केही थाहा छैन। धन्यवाद।